प्रतिवेदन खोइ भन प्रतिवेदन खोइ।
रगतमाथि आएको सरकारले रगतलाई न्याय दिन सकेको छैन।
तपाईँ हाम्रो मान्छेले खालि हावा केही कुरा खाएपछि हड्यो सक्ने के।
राख्दाखेरि हार्दिक श्रद्धाञ्जली दिन नसक्ने भाव, एउटा भावले एउटा हुन्छ नि, उहाँले चाहिँ दिन नसक्ने मान्छेलाई अहिले आएर सबै कुरामा उहाँले चाहिँ भोलि गएर कार्यान्वयन गर्छ भने उहाँ आशावादी छैन।
त्यही रगत भएको हातमा फुल दिएर नारी दिवसको शुभकामना दिन रक्षाबन्धन जानुभएको होइन। उहाँलाई त्यो दिन प्रश्न सोधेको थियो, त्यसलाई दुर्व्यवहार भन्ने हो भने त हामीमाथि भएको दुर्व्यवहार सबैभन्दा ठुलो दुर्व्यवहार हो भनेर हामीले पनि भन्छौँ। त्यो शब्द मैले प्रयोग गरेको छैन। आइएनजीओको दलाल भन्ने शब्द या त उहाँलाई त्यस्तो दलाल कसैले भने
ल्याउनलाई फेरि हामीले रगतै बगाउनु पर्ने हो, फेरि हामी मर्नै पर्ने हो भन्ने यो क्वेसन म अन्तरिम सरकारलाई सोध्न चाहन्छु। शहीदको आमा पुग्नु भएको छ, दाई भाइ पुग्नु भएको छ, उहाँहरूलाई मेरो पूर्ण समर्थन छ।
आयोगबाट आएको प्रतिवेदन खोइ, प्रतिवेदन खोइ भन प्रतिवेदन खोइ। आयोगबाट आएको प्रतिवेदन खोइ।
उहाँ चाहिँ सुशीला प्रधानमन्त्री, उहाँ चाहिँ ओम प्रकाश अर्यालज्यू, उहाँहरूले कसरी न्यायमाथि प्रहार भइरहेको छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ। ल,
We want justice! We want justice! We want justice! We want justice!
गाइडहरू उठाउन
Justice! We want justice! We want justice! We want justice!
आज फरक पहिरनमा साङ्केतिक रूपमा काठमाडौँको माइतीघर मण्डलामा उभिनु भएको छ। के भन्दै हुनुहुन्छ सरकारलाई होइन? यो 6 महिनाको बिदाई हुँदै गर्दा सरकार अब सम्मानजनक बिदाई हुनुपर्नेमा किन यसरी चौतर्फी रूपमा आलोचना भइरहेको छ यो सरकारको, नागरिक सरकारको, त्यसै पनि कसैको दबाब प्रभावमा नभएको सरकारको किन यसरी फेरि सधैँ आन्दोलन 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 मात्रै किन गर्नुपर्ने परिस्थिति यो देशमा सिर्जना भइरहेको छ? यी सबै समस्याहरूको जड के हो भन्नुहोस् त?
तपाईँले प्रश्नमै उत्तर दिइसक्नुभयो जस्तो लाग्छ मलाई चाहिँ, होइन? यो नागरिक सरकार हो सर। नागरिक सरकार कसैको पनि दबाबमा छैन भनेको छ भने प्रतिवेदन सार्वजनिक हुने कुरामा चाहिँ कसको दबाबले अड्किरहेको छ भन्ने नै हाम्रो प्रश्न हो सर। यसमा हामीले कसैलाई पनि दोष दिएको पनि छैनौँ। उहाँले शान्तिपूर्ण निर्वाचन गराइदिनु भयो, त्यसको लागि हामीले धन्यवाद भनेको पनि मान्छे हौँ। तर निर्वाचन मात्रै पनि त उहाँको दायित्व होइन। अहिले जाने बेलामा जसरी उहाँले आफ्नो स्वकीयलाई नियुक्ति गर्नुभएको छ या ओम प्रकाश अर्यालज्यूले आफूले आफूलाई राष्ट्रिय सभामा नियुक्ति गर्नुभएको छ, यो कुराहरू त गलत हो नि त। यो गर्नको लागि त सुशीला प्रधानमन्त्रीको सरकार आएको होइन होला नि त। रगतमाथि आएको सरकारले रगतलाई न्याय दिन सकेको छैन। उहाँलाई प्रधानमन्त्री बनाउने चक्करमा मरेका हाम्रो यी सबैजना साथीहरूलाई न्याय दिन सक्नु भएको छैन। प्रधान न्यायाधीश भएको त्यो दिन सुशीला प्रधानमन्त्रीलाई सबैले प्रधानमन्त्रीको रूपमा संविधान भन्दा पनि ठुलो मानेर आमा भन्ने सम्बोधन गरेर मातृत्वको भावनाले उहाँले न्याय दिनुहुन्छ भनेर हामीले उहाँलाई प्रधानमन्त्री बनाएको होइन। प्रधानमन्त्रीको रूपमा रहेको प्रथम प्रधानमन्त्री, पहिलो प्रधान न्यायाधीश, जसले चाहिँ न्यायको किताबलाई अगाडिदेखि पछाडिसम्म सबै कुरा उहाँलाई थाहा छ, न्याय कसरी दिलाउने भन्ने कुरा उहाँलाई थाहा छ। उहाँले चाहिँ हामीले यति मात्रै भनेको हौँ, तपाईँले धेरै राम्रो राम्रो काम गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। तर अहिले जाने बेलामा चाहिँ तपाईँले आफ्नो यसरी हातमा रगत छ भन्ने जस्तो तर्कहरू जुन प्रस्तुत भइरहेको छ त्यसमा चाहिँ आपत्ति जनाएको हौँ हामीले।
भनेको सुशीला आमाको हातमा पनि रगत छ भन्ने तपाईँको निष्कर्ष, गृहमन्त्री अर्यालको हातमा पनि।
धेरैजना साथीहरूले हजुर, उहाँले त आफूले आफूलाई स्वघोषित रूपमा राष्ट्रिय सभामा लानु गलत हो। गृहमन्त्रीको रूपमा उहाँले के काम गर्नुभयो त?
नेपालको इतिहासमा पहिलो पटक आफैले आफैलाई माथिल्लो सदनमा म सिफारिस भएको छु भनेर पढ्ने समय पनि आयो होइन?
गृहमन्त्रीको हजुर हजुर
जेनजी आन्दोलनको उपलब्धि यसलाई मान्नु पर्यो।
अब त्यही त मानिरहेछौँ त हामीले, त्यो मात्रै होइन। हामीले त कुरा उठाएको के थियौँ त? सुशासन र भ्रष्टाचारको मुद्दा थियो। खै त गृहमन्त्रीज्यूले कुन चाहिँ भ्रष्टाचारी जेलमा गयो? खै त गृहमन्त्रीले सुशासन कहाँबाट आयो? खै त 23 गतेको घटनाको दोषी कारबाहीमा परेको मेन क्वेसन। 6-7 महिना भनेको हाम्रो लागि सामान्य होला, सरकारको लागि सामान्य होला, तर ती शहीदका आमा बुवाको लागि 7 महिनासम्म आफ्नो छोरा कसले मारेको हो भन्ने कुरा, ती मान्छे जेलमा नहुँदा उहाँहरूमाथि भएको अन्याय, उहाँहरूमाथि भएको यो राज्यले गरेको दुर्व्यवहार, उहाँहरूलाई अपाङ्ग बनाइदिएको छ, कतिजनाको जिन्दगी बर्बाद गरिदिएको छ, कतिजनाको हात खुट्टै छैन होइन, कतिजनाको त ज्यानै लिइसक्यो होइन। त्यत्रो हुँदा
भनेको समग्रमा चाहिँ अहिलेको अन्तरिम सरकारले वा नागरिक सरकारले जेनजी आन्दोलनमाथि अपमान गर्यो, रगतमाथि बलिदानीमाथि धोका दियो होइन?
हजुर उहाँहरूले पोलिटिकल पार्टीले भनेको हिसाबले चुनाव मात्रै गराइदिनु भयो। हामीले त चुनाव त गराउनुपर्छ, देशलाई स्थिरताको अवसरतिर त लानुपर्छ। हामीले त अझै मेन आवाज भनेको इलेक्सन अगाडि नै प्रतिवेदन सार्वजनिक गरेर प्रतिवेदनले सिफारिस भएको मान्छेहरूलाई चाहिँ कारवाही गरेर इलेक्सन गराऊँ।
त्यसले चाहिँ अर्थपूर्ण इलेक्सन पनि हुन्छ र रगत लागेका मान्छे सदनमा पनि पुग्दैनन्। नयाँ सदन भवनमा, नयाँ संसद भवनमा गलत मान्छे, रगत लागेका 23 र 24 गतेको घटनामा संलग्नता भएका मान्छे होस् या भ्रष्टाचारको मुद्दामा मुसिएका मान्छे हुन्, ती मान्छेलाई चाहिँ अब चाहिँ सदनमा नपुऱ्याऊँ। जहिले पनि हामीले गलत मान्छेलाई सदनमा पुर्याउने, पछि पछुताउने
जस्तो तपाईँ हामीले भनिसक्यौँ यो सरकार नागरिक सरकार हो, यसलाई कसैको दबाब प्रभाव छैन भनिरहँदा, तर सुशीला कार्कीले जाने बेला उहाँले जसरी वाहवाही कमाएर जानुपर्ने हो, उहाँ निर्वाचनमा जसरी सफल हुनुभयो त्यही वाहवाही कमाएर उहाँ विदाई हुनुपर्थ्यो, तर किन चाहिँ आनाकानी गरिराख्नु भएको छ, कसले चाहिँ छेकिरहेछ होइन?
छैन।
कसैको दबाब प्रभाव छैन भनिरहँदा चाहिँ यो प्रतिवेदन सार्वजनिक गर्न उहाँ किन आनाकानी गरिराख्नु भएको छ, किन आलटाल गर्न खोजिराख्नु भएको छ?
होइन
यसभित्रको रहस्य के हो, तपाईँहरूको आशंका के हो क्या? किन अब बन्ने सरकारप्रति, अब दुई तिहाईको सरकार बन्दैछ, भलै यो सरकारले नगरे पनि त अर्को सरकारले त गरिहाल्छ नि भन्नेहरू पनि छन् तर्क, तर त्यो सरकारप्रति तपाईँहरूको अविश्वास के हो?
होइन, नेपाली जनताको लागि त्यही त,
दुई तिहाईको सरकार त्यो पनि म्यान्डेट छ, पुरै कसैको अवरोध छैन त्यसमा, तर त्यो सरकारप्रति अविश्वास किन हो तपाईँहरूको?
अहिलेकै नागरिक सरकारले गर्न सक्दैन भने भोलिको पार्टीगत सरकारले त के गर्छ भन्ने क्वेसन नै हाम्रो मनमा उठिरह। नागरिक सरकार गठन गरेको जसले उसलाई नै न्याय पाएको छैन, भोलि पार्टीगत रूपमा आएको सरकारले कसरी न्याय दिन्छ भन्ने कुरामा विश्वास गर्ने। अनि कतिजना चाहिँ दबाब छैन भन्दै हुनुहुन्छ, दबाब नभएको भए चाहिँ प्रतिवेदन किन लुकिएको छ त?
भनेको राजसपाले दबाब दिएको त्यसो भए ठ्याक्कै भन्नुहोस् है।
दबाब छ र त? होइन, पुरानो पार्टीको पनि दबाब छ, किनकि उहाँहरूलाई पनि जेल जान मन छैन। 23 गते त जो जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूको त स्वतः रूपमा
तर सुशीला कार्की त नागरिक सरकारको प्रधानमन्त्री हो नि, गृहमन्त्री पनि नागरिक सरकारको हो, कुनै काङ्ग्रेस एमालेबाट आउनु भएको त होइन उहाँहरू, कसैले दबाबमा राख्यो भन्ने पनि प्रश्न।
प्रश्न छ। त्यही त हामीलाई डर चाहिँ के भइरहेछ भने यो सरकार पनि नागरिक सरकार चाहिँ जनताको लागि चाहिँ नागरिक सरकार भन्दिने, भित्रभित्रै चाहिँ कहीँबाट परिचालित सरकारको रूपमा चलिरहेछ। जुन चाहिँ हामीले सबैले हामीलाई जेनजीहरू कहाँबाट परिचालित भन्ने शब्द सोद्धाखेरि यो सरकार चाहिँ कहाँबाट परिचालित छ? जो जेनजी आन्दोलन गरेको त्यही जेनजी प्रतिवेदन माग्दा नजिने, जो जेनजी मरेको त्यही जेनजी मार्ने मान्छेलाई जेल नहाल्ने, जो जेनजी अहिले जेलमा छन् 24 गतेको घटनाको लागि 23 गतेको दोषी किन जेलमा छैनन् भन्नको लागि यही सरकार नबोल्ने होइन। राजपत्र निकाल्नको लागि 4 महिनासम्मको समय लगायो, त्यो बिचमा समातिएका हाम्रो 24 गतेको घटनाको संलग्नता भन्दै समातिएका निर्दोष मान्छेहरू जतिजना जेलमा हुनुहुन्छ उहाँको लागि खै बोलिदिएको। नागरिक सरकार चाहिँ देखाउने दाँत र भित्रबाट पचाउने दाँतमा चाहिँ हिजोको पनि सरकारको र नयाँ आउने सरकारको पनि दबदबा छ।
भनेको जेनजी आन्दोलनमा 76 जनाको बलिदानी भयो, एक किसिमले 24 गतेको विध्वंसले सिङ्गो देशको इतिहासहरू जलाउने काम भयो, तर त्यसको उपलब्धि हेर्दा चाहिँ पुरानै नातावाद किर्तावाद होइन, भ्रष्टाचार या सुशासनको सवालमा चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ बचाउने होइन, त्यो कुरा देखियो भने अर्को कुरा चाहिँ सत्तामा पुगेकाहरूकै सुकिला मुकिलाहरूको हालिमुहाली जसरी विगतका सरकारहरूले गर्दै आएका थिए त्यसरी नै यो सरकारले पनि निरन्तरता दियो भन्ने हो।
हजुर, त्यही नै हो। अनि उहाँले हामीले मेन प्रश्न उठाउनु पर्ने कुरा चाहिँ कतिजना क्यान्डिडेटहरू जो अहिले नयाँ सरकारमा आउनुभएको क्यान्डिडेट, मैले एउटा पार्टीलाई मात्रै अङ्कित गरिनँ, अरू पार्टीबाट पनि त आउनु भएको छ नि त, उहाँहरू पनि 23 र 24 गते चाहिँ कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न त हामीलाई पनि त उत्तर चाहियो होला।
ओके, जस्तो तपाईँले अस्ति 23 गते सँगै तपाईँसँगै आन्दोलनमा होमिएको एकजना सहयोद्धा रक्षा बममाथि काठमाडौँको माइतीघर मण्डलामा दुर्व्यवहार गर्नुभयो भन्ने तपाईँको सामाजिक सञ्जालतिर यो खबर व्याप्त छ, यत्र तत्र छ होइन? किन दुर्व्यवहार गर्नुभयो, के कारणले गर्नुभयो होइन? आफ्नै साथीमाथि किन खनिनु भयो तपाईँ, त्यसरी किन दुर्व्यवहार गर्नुभयो भन्ने अब तपाईँमाथि प्रश्न छ।
हजुर, होइन, त्यो भिडियो खिचेर हाल्नुहुने साथीहरू पनि धेरैजना यहीँ पनि हुनुहुन्छ होला होइन। जसरी उहाँलाई त्यो दिन प्रश्न सोधिएको थियो त्यसलाई दुर्व्यवहार भन्ने हो भने त हामीमाथि भएको दुर्व्यवहार सबैभन्दा ठुलो दुर्व्यवहार हो भनेर हामीले पनि भन्न पाउँछौँ होइन। प्रश्न सोध्नु गलत हो, कसलाई सोध्ने त? जेनजीको स्टेक होल्डरको रूपमा नेतृत्व भनेर बीबीसीले शुद्ध उहाँलाई प्लेटफर्म दिएको होइन। त्यही मैले अघि के भन्दैछु, रगत लागेको छ भनेर उहाँकै साथीहरूले सुशीला सरकारको हातमा रगत छ भनेर पोस्ट गर्नुभयो, त्यही रगत भएको हातमा फुल दिएर नारी दिवसको शुभकामना दिन रक्षा बमजी जानुभएको होइन। त्यही दिन जुन दिन गौरीबहादुर कार्की आयोगको रिपोर्ट सरकार सामु बुझाइँदै थियो त्यही दिन नारी दिवसको दिन उहाँले फुल लिएर पुग्नु भएको सुशीला सरकारको हातमा रगत छ भनेर चाहिँ सोसियल मिडियामा चाहिँ पोर्ट्रेट गर्ने अनि रगत भएको हातमा फुल दिन जाने होइन। अनि
तपाईँले त्यो दिन रक्षा बमको हातमा रगत छ होइन, यो विदेशी, यो आइएनजिओको दलाल हुन् अथवा अमेरिकी दलाल हुन् भनिदिनु भयो क्या?
यो सत्यता लुकाउन चाहिँ उहाँको चलखेल भइरहेको छ। यो होइन, त्यो शब्द मैले प्रयोग गरेको छैन, आइएनजिओको दलाल भन्ने शब्द या त उहाँलाई त्यस्तो दलाल कसैको भने छैन। रक्षा बमको हातमा चाहिँ सत्यता लुकाउनको लागि चाहिँ उहाँको हातमा रगत छ। उहाँले जसरी सुशीला प्रधानमन्त्रीले आफूले आफूलाई आफ्नो स्वकीयलाई नियुक्ति गर्यो भनेर विरोध गर्नुभयो, त्यसरी नै उहाँले बायस नभइकन ओमप्रकाश अर्यालज्यूले पनि आफूलाई राष्ट्रिय सभामा नियुक्ति गर्ने बेलामा बोल्नुभएको भए उहाँको हातमा रगत हुँदैन थियो। उहाँको हातमा रगत किन छ भने हामी कहिले पनि आफ्नो व्यक्तिवादको लागि तपाईँले भने जस्तै नातावाद कृतावादको लागि आएको होइन, गलतलाई गलत सहीलाई सही भन्नको लागि आएको। सुशीला प्रधानमन्त्रीको हातमा रगत छ भनेपछि ओमप्रकाश अर्यालको हातमा रगत छ भन्न किन डराउनुहुन्छ भनेर प्रश्न सोधेको कि उहाँले ल्याएको ओमप्रकाश चाहिँ ठिक।
रक्षा बमले त तपाईँलाई राजावादी भनिदिनु भयो, मैले राजा ल्याइदिनु पर्ने थियो, तपाईँहरू राजा चाहिन्छ भनेर सडकमा आउने, म पनि त्यहीँ आइदिनु अर्कै अगाडि भन्नुभयो नि उहाँले।
हजुर,
तपाईँहरूको माग राजा ल्याउने थियो अनि निर्वाचन नगरेर लोकतन्त्रमा लोकतन्त्रको सुन्दर पक्ष जनादेशमा जाने कुरा नभएर अनि के निर्वाचनको बहिष्कार गरौँ भनेर म सडकमा आइदिनु पर्ने थियो भन्नुभयो नि त उहाँले।
मैले त्यो बेलामा निर्वाचनको बहिष्कार भनेको थिइनँ। मैले चाहिँ के भनेको थिएँ भने आँखामा पट्टी बाँधेर भोट हाल्न लगाउन पाइँदैन, बन्दुकको रूपमा भोट हाल्न लगाउन पाइँदैन। ती शहीदका आमा बाउको पनि त भोट हाल्न पाउने त अधिकार होला नि त। शहीदका आमा बाउ जुन 80-90 जना पुगेको छौँ हामी, गम्भीर घाइतेलाई पनि गनौँ, उहाँहरूको मृत्यु हुने अवस्थामा हुनुहुन्छ उहाँहरू, कसैको भित्रै बुलेट छ, नर्भ सिस्टम चल्दैन, प्यारालाइसिस हुनुहुन्छ कतिजना, होइन? त्यो सरकारले ती मान्छेको चाहिँ भोट हाल्न पाउनुपर्ने अधिकार त सुनिश्चितता गरिदिनु पर्दैन? मेरो त्यो थियो प्रश्न। मैले अरूलाई चुनाव नगराउनु भनिनँ, म व्यक्तिगत रूपमा विश्वास गर्दिनँ प्रतिवेदन सार्वजनिक नहुन्जेल कुनै पनि पार्टीलाई, त्यो त मैले भन्न पाएँ होला नि त, होइन?
जस्तो तपाईँमाथि जुन आरोप रक्षा बमले लगाउनु भयो, तपाईँ त राजावादी हो भनिदिनु भयो, तपाईँ हो त राजावादी?
होइन, त्यो त उहाँले प्रुभ गर्न उहाँलाई सोध्नु नि त, कहाँ देख्नुभयो सरिस्माजीले बोल्नुभयो कि उहाँले सदस्यता लिनुभयो कि?
तपाईँलाई राजा चाहिएको हो त?
त्यसो भए त उहाँलाई पनि त तपाईँहरूले त सबैजनाले भनेको कुरा त उहाँ त युएसबाटै परिचालित हुनुहुन्छ भन्नुहुन्छ, त्यो कुरामा बोल्नु होइन?
अब रक्षाबमलाई के भन्नुहुन्छ? अब रक्षाबमलाई के भन्नुहुन्छ?
होइन, म चाहिँ उहाँलाई के भन्दैछु भने अझै पनि प्रश्न सोध्नुलाई तपाईँले दुर्व्यवहार भन्नुहुन्छ भने मेरो सिंहदरबार अगाडि गएर जसरी तपाईँले देखिस् तेरो हालत भनेर जुन शब्द प्रयोग गर्नुभएको छ त्यो सिंहदरबारलाई गरिएको दुर्व्यवहार हो। त्यो भनेको हरेक नेपालीलाई गरिएको दुर्व्यवहार हो।
तपाईँको
अर्को कुरा, उयो आन्दोलनमा यहाँबाट नेपाली जनता जो आन्दोलनमा गएको थिए तिनलाई घुसपैठियाको ट्याग लाउनु दुर्व्यवहार हो।
राजनीति मुद्दा के हो ठ्याक्कै?
जो घाइते त्यहाँ बाटोमा बस्दा तिमीहरूको लागि गोली खाइदिन आइदिएको होइन भनेर शब्द जुन भन्नुभएको छ त्यो अगाडिको भिडियो पनि हेर्नु होला। उहाँले घाइतेलाई म तिमीहरूको हालत देखेर 24 गते बाटोमा आइदिएको भन्नुभएको छ नि, त्यो चाहिँ के हो त? त्यसलाई दुर्व्यवहार नभन्ने? उहाँले गरेको दुर्व्यवहार चाहिँ दुर्व्यवहार होइन। उहाँले पनि त कानुनी आधिकारिकता नभइकन धेरैजनालाई हत्यारा भन्नुभएको छ, प्रुभ गर्नुहोस् न त। राजावादी ट्याग लगाउनको लागि, अब दुर्व्यवहार ट्याग लगाउनको लागि उहाँले आफ्नै सामाजिक पोर्टफोलियो सार्वजनिक युज गर्नुभएको छ। घाइतेले निकालौँ त्यो कुराको विज्ञप्ति। तपाईँले घाइतेलाई अब्युजर कसलाई, मलाई मात्रै भन्यो
होइन, तपाईँ आज म राज संस्थाको पक्षधर होइन भन्न सक्,
दर होइन। म यो पोलिटिकल पार्टीले जसले पार्टीलाई अगाडि राख्छ देशभन्दा, म त्यो पनि होइन, म एउटा नागरिक हो। 24 गते मेरो राजनीतिक मुद्दा चाहिँ न्याय सबैको लागि बराबर हुनु पर्यो।
तपाईँको राजनीति मुद्दा के हो ठ्याक्कै भन्नु?
तपाईँले सदनमा पठाएको मान्छेको शान्ति सुरक्षाको ग्यारेन्टी हामीले जनताले ट्याक्स तिरेर गर्छौँ भने हाम्रो शान्ति सुरक्षाको ग्यारेन्टी उनीहरूले गरिदिनु पर्यो। हामीले दैनिक भएन एउटा पार्टीले आफ्नो फेभरमा निकाल्यो भन्नुभन्दा बरु अहिले नै नागरिक सरकारले प्रतिवेदन सार्वजनिक गरिदियोस्, जनताले पढ्दै गर्नुहुन्छ अनि कार्यान्वयन भोलिको सरकारले आएर गर्छ भन्दा पनि हामी रेडी छौँ। हस्, धन्यवाद।
सबैजना आफै उत्तर पर्छन्, जनताले उत्तर पारिन्छन्। हेर्नुहोस्,
फेरि जनताले उत्तान पारिदिन्छ उनीहरूलाई।
पार्दैन अस्ति पार्दैन त नि, पार्दैन पारेन त ना मुखै नलेख्ने हिसाबले उत्तर पार्दैन नि, के हो त अब?
अब बढी हाँसो लाग्न थाल्यो। अब चाहिँ जुन प्रतिवेदन निकालेन, बाहिर सार्वजनिक भएन भन्ने छ, बालेन शाहले चाहिँ आफ्नो नेतृत्वमा सरकार बनाइसकेपछि यो प्रतिवेदन सार्वजनिक गर्छु भन्ने कुराहरू पनि भित्रभित्र होला। तपाईँको विचारमा चाहिँ के छ, यो कार्की आयोग बाहिर आउनु सही छ कि नआए पनि हुन्छ?
आयो बाहिर आउनु पऱ्यो नि त। तपाईँ पनि कस्तो खालको के सोधा हो अनि
त्यही त भने त आउनु पर्यो कि नआउनु पर्यो? नआए पनि ठिक हुनसक्छ, केही कुरा हुनुभन्दा नहुनु राम्रो, यो पनि त हुनसक्छ। के छ तपाईँको विचारमा?
कस्तो भनेर बुझिनँ मैले, फेरि प्रश्न गर्नु हजुर।
जस्तै कार्की आयोगको प्रतिवेदन बाहिर नआउनुभन्दा आउनुभन्दा नआउनु राम्रो हुनसक्छ, होइन?
तपाईँले के लाग्छ ल तपाईँ भन्नु?
त्यस्तै
मलाई त अब आए राम्रो, तपाईँले के लाग्छ?
मैले तपाईँलाई सोधिरहेको छु, आए राम्रो कि नराम्रो?
आएको राम्रो नि, कस्तो कुराहरूमा यति धेरै मान्छेहरू त घाइते भएको छन्, यति विध्वंस भएको छ, एउटा न्याय पाउँछ, आएको राम्रो नि त होइन र?
अब त्यो बाहिर आएपछि फेरि अर्को विध्वंस पो हुने हो कि भन्ने पनि त हुनसक्छ।
विध्वंस किनभने के तपाईँ आउनुहुन्छ विध्वंस गर्नलाई? हामी त आउँदैनौँ, हामी त आफ्नो घरमा बस्ने हो।
त्यसमा अब नभएका मान्छेको नाम मुसियो भने त आउँछ नि त विरोध गर्न बाहिर,
मेरो नाम किन मुस्किल, म आएको छु त्यहाँनिर। म तपाईँ फेरि हावा नबोल्ने, फेरि तपाईँ फेरि मलाई त्यहाँ थाङ्ना सुत्ने काम नगर्नु, अहिले भनिदिइहाल्छु मैले।
के थाहा? ल अब ठ्याक्कै भनिदिनुहोस्, अब चाहिँ अबको सरकार कस्तो हुनुपर्छ ठ्याक्कै भनिदिनुहोस्।
अब सरकार भनेको हरेक जनतालाई रोजगारको अवसर।
मेरो नाकमा के लागेको तपाईँको?
नाकमा के आएको फेरि यो अघि त्यहाँ रुगा लगाएको थियो, त्यो घुस लगाएको।
ल भयो,
तपाईँ फेरि नाकमा हेर्ने, नाकको पल हेर्ने, आँखा हेर्ने, त्यो हेर्ने के?
पल हेर्ने बाहिर देखिरहेको थियो नि त, त्यो सफा गर्नु पऱ्यो नि त।
तपाईँले के सोध्नुभयो फेरि भन्दा अब कसरी हुन्छ भन्दा होइन, यहाँ सुन्नु, हामी एउटा के भ्रममा छौँ भने नि, विकास भनेको खालि बाटो बनाउने, बाटो पिल्छ नि मात्रै भन्दैछ क्या विकास।
अब ठ्याक्कै नयाँ सरकारले काम गर्ला कि नगर्ला?
यता हेर्नु न, यता हेर्नु, सरी कता
क्यामेरा हेर्नु भाइ, क्यामेरा आइरा छेकिरहेको यता
तपाईँ कहाँ यता हेर्नु न, म तपाईँले झन् म उता हेर्नु, तपाईँले
मलाई यहाँ क्यामेरामा हेर्नु न, मलाई हेर्ने होइन क्या, म को हो तपाईँको यार?
क्यामेरा किन हेर्नु, तपाईँले हेरिरहेको छु म। विकास भनेको कस्तो भने यहाँ सुन्नु न, हेलो, विकास भनेको तपाईँको यो बाटो पिल्छ नि, बाटो खन्ने मात्रै होइन कि विकास भनेको शिक्षामा तरलता आउनु पऱ्यो, स्वास्थ्यमा तरलता आउनु पऱ्यो, हरेक भनौँ न हरेक नेपाली नागरिकहरूले रोजगार पाउनु पऱ्यो, हरेक ठाउँमा कल कारखाना खोल्नु पऱ्यो, प्रति व्यक्ति आय वृद्धि हुनु पऱ्यो, त्यसले भन्छ विकास।
एकदम एकदम
भन्नु नि हो। यो गर्न सक्यो भने धेरै राम्रो हेर्नु। अब होइन कुनै नै नेता जस्तो खाने हो खाइदियो हो भन्न थाल्यो भने ताल त्यही हो, फेरि सबैले उत्तर पारिन्छन्, सत्य कुरा त्यही हो।
रवि आए नि केही हुँदैन, बालेन आए नि केही हुँदैन भन्ने डाइलगले देश खाइरहेको अवस्थामा फेरि माइती घरमा आउनु भएको छ। अब केही हुनेवाला छ कि छैन?
तिमी तपाईँ हाल्न नआउनु धेरै तपाईँ यो खालि हावा त्यही पुरानो पुरानो त्यसमा खाएपछि हट्यो सक्यो के, त्यही पुरानो पुरानो पट्टाउनु हुँदैन क्या, सक्यो छोडिदिनु। अब
सकियो अब चाहिँ।
अब बालेन रवि आए नि केही हुनेवाला छैन भन्नुहोस् न,
मैले भने तपाईँले, तपाईँ फेरि भर्खर आउनुभयो, तपाईँ मैले अघि भने नि, अघि भर्खर भने नि, अब मैले अघि भनिसकेँ, अब फेरि भन्दिनँ म,
हो भनिसक्नु भनिसक्नु।
फेरि
सक्यो।
ल
भनिदिनुहोस्।
मैले अघि भने नि तपाईँले यस्तो हामी एउटा आशा राखौँ, युवा सुन्नु न, हेलो ओ हेलो, हामी एउटा आशा राखौँ, भरोसा नपरौँ।
अब चाहिँ
आफ्नै आमाको, आफ्नै बाउको, आफ्नै श्रीमतीको, आफ्नै छोराछोरीको त भरोसा हुँदैन भने हामीले त अब उहाँले एउटा काम गरौँ भनेर एउटा आशावादी हुनुपर्छ, त्यही हो।
ठ्याक्कै आशा र भरोसा भन्ने के हो यो बुझ्नु। ल हस्, धन्यवाद धन्यवाद,
तपाईँ खालि हावा, तपाईँ मान्छे त लास्टै हावा रहेछ ल, म हिँडेँ ल।
मजा आयो नि त।
23को जुन जेनजी आन्दोलनदेखि चाहिँ म पनि निरन्तर यस माइती घर मण्डलामा छौँ। त्यसमा विभिन्न कार्यक्रमहरू नै हामीले गर्दै आयौँ र विभिन्न मागहरू मुद्दाहरूलाई लिएर पनि आएको छौँ। र जसरी अहिले कार्की आयोग प्रतिवेदन कार्की आयोगले बुझाएको एक महिना भइसक्यो, भइसक्दाखेरि पनि हाम्रो अन्तरिम सरकार जब देशको स्थिति र अवस्था हेरेर बनाएको सरकार प्लस 77जना शहीद भएर र 2400 प्लस घाइते भएर देशको स्थिति एकदमै नाजुक भएको अवस्थामा बनाइएको सरकारहरूले आज कता कता लाग्छ पक्षपात गरिरहेको हो कि भन्ने लागिरहेछ। अनि त्यस हुँदा हुँदै पनि म के भन्न चाहन्छु भने हाम्रो अन्तरिम सरकारलाई हजुरहरूले कार्यान्वयन गर्न सक्नुहुन्न, थाहा छ, हामीले कार्यान्वयन गर्नु भन्ने पनि छैन। एटलिस्ट कार्की आयोगले बुझाउनु भएको प्रतिवेदन एक महिना बितिसक्दाखेरि त आम नेपाली नागरिकलाई त हेर्ने बुझ्ने पढ्ने मौका देऊ न, होइन? त्यस पछाडि त हामीलाई पनि थाहा पाउनु छ नि त, साँच्चै नै भाद्र 23 र 24मा जेनजीलाई कसले गोली चलायो, देश कसले ध्वस्त बनायो, हाम्रो शान्तिपूर्वक आन्दोलन कसले हाइज्याक गराएर आज पुरानो सत्तालाई ढालेर नयाँ सत्तामा आउँदै हुनुहुन्छ त भन्ने कुराहरू हामीलाई पनि जान्नु छ, यो हाम्रो राइट हो नि त। त्यस कारणले म के भन्छु भने के अब पुरानोलाई पत्ता साफ गरेर नयाँ आउनको लागि त्यत्रोजना शहीद हुनुभएको छ, अब फेरि हामी प्रतिवेदन सार्वजनिक गर्नु भनेर माग राख्नुको लागि फेरि हामीले रगतै बगाउनु पर्ने हो भनेर म क्वेसन पनि गर्न चाहन्छु। हामीसँग त विकल्प छैन, हामी रोडमा आउनु आइसक्यौँ, हाम्रो राइटहरू माग्न मागिसक्यौँ, हामी दिनरात भोक पानी प्यास नभनिकन रोडमा आइसकेको छौँ। अब हामी हाम्रो विकल्प भनेको के, फेरि पनि हामीले हाम्रो राइटहरू माग्नको लागि, हाम्रो राइटहरू जान्नको लागि र भाद्र 23 र 24को चाहिँ क्रियाकलापहरू घटनाहरूलाई छानबिन कसरी त्यो कुराहरू बाहिर ल्याउनलाई फेरि हामीले रगतै बगाउनु पर्ने हो, फेरि हामी मर्नै पर्ने हो भनेर यो क्वेसन म अन्तरिम सरकारलाई सोध्न चाहन्छु।
तपाईँहरूको चाहिँ नि अहिले कार्की प्रतिवेदन बाहेक अरू के माग छ?
हाम्रो के माग छ भने अन्तरिम सरकारसँग केही माग छैन अब, किनकि उहाँहरूको कार्यकाल सकिसक्यो। मैले कहिले पनि विरोध गरेको छैन अन्तरिम सरकारको, किनकि अन्तरिम सरकार भनेको देशको स्थिति र अवस्था हेरेर बनाइएको हो, यो सबैले मान्नै पर्छ। भाद्र 23 र 24मा फर्केर एकचोटि हेर्नुहोस् त हजुरहरूले, देशको स्थिति कस्तो थियो, देशको नागरिकको स्थिति कस्तो थियो, एकचोटि फर्केर जानुहोस्। त्यतिखेर 80% जेनजी भनाउँदा नागरिक भनाउँदाहरू सब कन्टेन्टको लागि आएको थियो, हाँसी मजाको लागि आएको थियो। 20% युवा युवती मात्रै साँच्चै नै देशको स्थिति र देशको चिन्ताले आएको थियो। म यहीँबाट प्रश्न भन्न चाहन्छु, किनकि देखियो नि त 6 महिनासम्म साँच्चै नै कस्तो कस्तो युवा युवतीहरू जेनजीहरूले चाहिँ देशलाई निकास दिन खोजेको रहेछन्, परिवर्तन चाहेको रहेछन् भनेर 6 महिनामा स्पष्ट भयो। र अबको माग भनेको के भन्न भने अब आउने सरकारसँग हो माग, अन्तरिम सरकारसँग होइन हाम्रो माग। मैले बार बार भनेको छु, यो आउने सरकार भनेको यो आउने सरकार भनेको जेनजीहरू सहित भएर रगत बगाएर देश संरचना ध्वस्त बनाएर आउँदै गरेको सरकार हो, जसले जे भने यही हो वास्तवमा। र अब आउने सरकारसँग धेरै आशा छ र उहाँहरूमा धेरै जिम्मेवारी छ, उहाँहरूको भूमिका धेरै छ।
जसरी भाद्र 23 र 24 को घटनालाई पूर्ण पक्ष रूपले, निष्पक्ष रूपले छानबिन गरेर एक एकलाई कारबाही गरिँदैन, जसरी भ्रष्टाचार, जसरी कुशासनको विरुद्धमा हामी रोडमा आएको थियौँ, टु एजेन्डा मुभमेन्ट, त्यति मात्र नभएर प्रणाली खारेज पनि थियो। त्यो कुराहरू परिपक्वता नभएका अगुवाहरू भनाउँदाले आफ्नो माग मुद्दा परिपक्वता रूपमा राख्न नसकेको कारण र अडिग नभएको कारणले गर्दा आज आम नेपाली नागरिकले दुःख पाएको छ, रोडमा आउनु परेको छ। यो कुरा नि स्पष्ट भन्न चाहन्छु म। त्यस कारणले अब आउने सरकारले भाद्र 23 र 24 को घटनालाई निष्पक्ष रूपमा कार्यान्वयन गर्नुहुन्न, हाम्रो माग मुद्दाहरू हाम्रो कार्यान्वयन गर्नुहुन्न र एमसिसी जस्ता घातक चिजहरूलाई उहाँले खारेज गर्न सक्नुहुन्न र एसपिपी जस्ता कुराहरू अब लागू हुने कुरा छ, यो कुरालाई प्रतिबन्ध लगाइँदैन। त्यति मात्रै नभएर जेन्जीहरू अझै पनि गोली लागेका जेन्जीहरू भित्र सडेर बस्नु परेछ, उहाँहरूलाई पनि पूर्ण छानबिन गरेर दोषी हो भने दोषी कारबाही गर्नु पर्यो, नत्र भए यसरी हुँदैन। जसरी रवि सरकारलाई निकालियो, जसरी उहाँको बिना प्रुफ उहाँलाई फेरि निकालेर उहाँलाई 84 को चुनाव 82मा गराउनु लागि उहाँलाई मन्त्री बन्नु लागि दाबी गरेर पठाइएको छ, त्यसरी नै आम हाम्रो जेन्जी साथीहरू फोटो खिचेकै भरमा, आन्दोलनमा आएकै भरमा जसरी उहाँलाई दोषी साबित गरेर अहिले काठघरामा उभाइएको छ, राखिएको छ त्यो खोरमा, उहाँहरूलाई पनि पूर्ण फेरि छानबिन गरेर उहाँहरूलाई छिटोभन्दा छिटो निकालिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु।
म्याडम, जेनजीहरू पनि फरक फरक भयो क्या अहिले त, अनेक अनेक जेनजीहरू भयो क्या, तपाईँहरू कुन जेनजी पर्नुभयो?
अभियसली मैले पहिलादेखि डे वानदेखि म भनेको सबै
भाद्र 23 र 24 गते आउने जेनजीहरू एकजुट भइरहेको थिए, तर अहिले आउने जेनजीहरू फरक फरक भइरहेका छन्।
हजुर
तपाईँ चाहिँ कुनमा पर्नुभयो?
हामी फरक फरक जेन्जी होइन, मैले त्यही बेला भनेको, अघि पनि भने, यहाँ साँच्चै नै भाद्र 23 र 24मा 20% मात्र आएको थियो क्या। साँच्चै नै परिवर्तन चाहेर भ्रष्टाचार जस्ता कुशासन जस्तो न्यूनीकरण हुनैपर्छ
20% जेनजी त्यहाँ आएर चाहिँ यत्रो सरकार गिर्छ म्याडम।
मतलब नियतले विचारले भनेको हो। मास क्रिएट हुन ठुलो कुरा होइन के, वास्तवमा हामी यसमै अल्झेको छौँ।
चोर्ने आयो लुट्ने त्यो अलग हो, असली उद्देश्य हो कि भन्ने कुरा।
अहिले पनि हामी व्यक्तिवादी, साँच्चै हजुरले क्वेसन गरेको एकदम राइट हो। अहिले पनि व्यक्तिवादी चिन्तनमा, अहिले पनि पार्टीवादी चिन्तनमा, अहिले पनि मासमा हिँडिरहेको छौँ। वास्तवमा चेतनामा हिँड न, परिवर्तन चाहेको भने मैले त्यो भन्नु खोजेको। मास ठुलो हामीलाई चाहिएको होइन वास्तवमा। अहिले पनि हामीलाई व्यक्तिवादी चिन्तनमा फसेर त अहिले पनि हामी एकबद्धता हुन नसकेको नि। जसरी रक्षा बमहरू जस्ता अभियन्ता भन्दै आउनुभएको थियो, हाम्रो मिरोज ढुङ्गानाहरू जस्तै आउनुभएको थियो नि, फर्स्ट लाइनमा मिडिया कभरेज, एकैछिन ल, मिडिया कभरेज गर्नुभएको थियो। जसरी त्यो टाइममा, किनभने हामी आम नेपाली नागरिकहरू त उहाँहरूलाई चिन्नु भएको थियो, उहाँहरू अगुवा भन्न चिन्नु भएको थियो, उहाँहरू चाहिँ नेतृत्व भन्न चिन्नु भएको थियो। किनकि कति त हामी त गोली लागेर हस्पिटलको बेडमा थियौँ नि त। त्यो समयमा युनाइटेड गर्ने बेलामा उहाँहरूले डिभाइड एन्ड रुल्स गर्नुभएकै हो। त्यस कारणले हामी एकबद्ध हुन नसकेको। हामीले त्यस पछाडि म आफै पनि स्वयं घाइते थिएँ। म 3 दिनमा सिभिलमा गएर मेरो हरेक डेटा लिन सक्नुहुन्छ। म 3 दिनबाट उठेर हिँडेको, मेरो मेन्टल हेल्थ, मेरो फिजिकल हेल्थले साथ नदिँदा पनि म उठेर हिँडेको छु, किनकि मलाई सबै घाइतेलाई उठाउनु थियो।
अब अहिले जेनजी आन्दोलनमा जो मृतक हुनुभयो उहाँकै आमा अहिले संसदमा सांसद बनेर जाँदै हुनुहुन्छ राज्यसभाबाट, होइन? तपाईँहरूका जति जेनजीहरूका जो पनि तपाईँहरूका मागहरू छन् उहाँले पनि उहाँ संसदमा उठाउँछु भन्ने कुरा गर्नुभएको छ, तपाईँहरू त उहाँप्रति विश्वास नगर्नु भएको हो के हो कुरा?
वास्तवमा यस्तो, उहाँको छोरा रसिद खतिवडा भाइ रहेछ, हुनुहुँदो रहेछ। मैले पछिबाट उहाँको एउटा मात्रै भिडियो दिएको थिएँ जुन पम्पलेटमा फक the system भनेर आउनु भएको थियो क्या त्यो भाइ, र आज उहाँ शहीद हुनुभएको छ। ताकि 84 चुनाव 82मा गरेर कुनै व्यक्तिलाई सदनमा पठाउनलाई थिएन। उहीँ भाइले पनि जो शहीद हुनुभएको छ रसिद खतिवडा, त्यो भाइको एउटा फोटो हेर्नुहोस्, सोसियल मिडियामा छ। त्यो भाइले सिस्टमलाई फाइट गर्न आउनुभएको थियो, सिस्टमसँग फाइट गर्नु आउनुभएको थियो। त्यो हो क्या रियल देशभक्त, त्यो हो रियल देशभक्त, त्यो हो।
सही हो म्याम।
किनकि हामी भ्रष्टाचार न्यूनीकरण गर्ने भन्छौँ, जरा कहाँ छ? पहिला जरा खोदाल न, हाँगाबिगा मात्रै काटेर हुँदैन क्या। त्यस कारणले मैले उहाँको विरोध गरे होइन। हेर्नु वास्तवमा ठिक छ, उहाँ पुग्नु भनेको मैले भने सदनमा पुग्नु ठुलो कुरा होइन। 30-40 वर्ष सदनमा बसेकाले के गरे? देशमा रगत बगाए, आज देशको स्थिति नरहने अवस्थामा पुर्याएको छ र हामी हाम्रो राइट माग्नुको लागि गोली खानु परेको छ। मलाई विश्वास छैन, मलाई कोही प्रति विश्वास छैन। मैले अघि भने धेरै कुरा, जबसम्म सबै हाम्रो माग मुद्दाहरूलाई एक एक गरेर कार्यान्वयन हुँदैन, छानबिन हुँदैन निष्पक्ष ढङ्गले, तबसम्म कसैको विश्वास गर्नेवाला छैन। म अन्धभक्त भएर म फेरि पनि गोली खान मलाई छैन, रगत बगाउनु मलाई छैन। र जसरी उहाँ शहीदको आमा पुग्नु भएको छ, दाई भाइ पुग्नु भएको छ, उहाँहरूलाई मेरो पूर्ण समर्थन छ। केमा भने ताकि हामी जस्तै र जति पनि शहीद हुनुभएको छ उहाँहरूको आवाज बन्नुहुन्छ, उहाँहरूलाई न्याय दिनुहुन्छ भनेर आशा छ, त्यसमा समर्थन छ। बाँकी मलाई त्यो सदनमा पुग्नुभयो भने मलाई कुनै दुःख मन पनि छैन र मलाई त्यस्तो धेरै समर्थन पनि छैन।
अब केही दिनमा प्रधानमन्त्री बालेन शाह बन्दै हुनुहुन्छ, उहाँले त तपाईँहरूका मागहरू उहाँले सम्बोधन गर्नुहोला। तपाईँहरूको जुन प्रतिवेदन पाउनु भएन, कार्की प्रतिवेदन बाहेक अरू कुनै मागहरू छन् तपाईँका, ती कुराहरू त उहाँले पनि पुरा गर्नु होला नि त, बालेन शाहले पनि।
यस्तो मैले अघि भने, जबसम्म मैले काम देख्दिनँ, उहाँको क्षमता देख्दिनँ, जबसम्म निष्पक्ष ढङ्गले आम नेपाली नागरिकको लागि, नेपालको लागि काम गर्नुहुन्न, तबसम्म 100% म समर्थक हुन सक्दिनँ। प्लिज, यो मेरो राइट पनि हो। किनकि
तपाईँहरूले जेनजी आन्दोलन गर्दाखेरि त बालेन शाह नै चाहिन्छ भन्नुभएको थियो नि त्यति बेला,
नै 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 ममा पर्दैन। मैले डे वानदेखि विरोध गरेर आएको छु एज अ बालेन सरकारकै, बालेन व्यक्तिकै पनि। किनकि जसरी जेनजीहरू मरिरहँदाखेरि, मरेकै भन्छु, मारेकै भन्छु म, मरिराख्दाखेरि मारिराख्दाखेरि हार्दिक श्रद्धाञ्जली दिन नसक्ने भाव, एउटा भावले एउटा हुन्छ नि, उहाँले चाहिँ दिन नसक्ने मान्छेलाई अहिले आएर सबै कुरामा उहाँले चाहिँ भोलि गएर कार्यान्वयन गर्छ भने म आशावादी छैन त्यति।
तर पुरा देशबाट त उहाँलाई बहुमतका साथ जिताइएको छ नि त म्याडम।
ठिकै छ, अहिले लहर हो यो लहर हो एउटा, यो पपुलर जम, भाइरल जमको यो हाम्रो नेपालमा चलिरहेको छ, यो मात्रै वास्तवमा। र जसरी एउटा हाम्रो जेनजी 2, जेनजी 3हरूले चाहिँ जसरी जेनजीहरूलाई एउटा आशा राख्नु भएको छ र जसरी अब पुरानोले चलाएन देश, पुरानो मुलुक हाँकेन, पुरानोले सिस्टम सही तरिकाले चलाएन, अब नयाँ पुस्ताले गर्नुपर्छ भनेर एउटा आशा हो क्या उहाँहरूप्रति। यो पूर्ण रूपले यिनीहरूले देशै हाँक्छ, मुलुकै हाँक्छ, एकीकृत गर्छ, सिस्टम चेन्ज गर्छ भनेर दिएको वास्तवमा भोट मतदान होइन।
अब तपाईँहरू
एकचोटि हेरौँ, यिनीहरूको पनि ल्याकअप हेरौँ, यिनीहरूको पनि तागत हेरौँ, यिनीहरूले कसरी देश मुलुकलाई चलाउँछ भनेर पुरानो हाम्रो पुरानो बाबुबाजेहरूले चाहिँ उहाँहरूलाई चाहिँ समर्थन गरेर भोट दिनुभएको हो। म यहीँबाट भन्न चाहन्छु।
अहिले धेरैजना मान्छेहरू चाहिँ के गुनासो गरिरहेको छन् भने एकदम सबै कुरा महँगो भयो, सामानहरू महँगो भयो। जेनजीले चाहिँ यो पनि त आवाज उठाउनु पऱ्यो नि त, सबै ग्यासहरू महँगो छ, पेट्रोल महँगो छ, सबै कुरा महँगो छ, किन जेनजीले कुरा मात्रै आवाज
यस्तो हामीले एक एक अब हेर्नु न, देशमा सिस्टम नभएको कारणले गर्दाखेरि हामी त्यही भएर मैले पहिलादेखि भनेको सिस्टमको लागि फाइट गरौँ न, व्यक्तिको लागि होइन के बाबा। व्यक्तिलाई प्रधानमन्त्री बनाउनु लागि फाइट नगरौँ न, झन्डाको लागि, पार्टीको लागि, सङ्गठनको लागि, समर्थनको लागि हामी फाइट नगरौँ न। जति मैले बार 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 भनेको छु, जति देशको हालत स्थिति बिग्रिनु, जति नेताको हात छ त्यति आम नेपाली नागरिकको पनि हात हुन्छ के बाबा। यो कुरा पनि मनन गरौँ न भनि नै रहेको छु। र एकपछि एक घटना घटिरहेछ होइन, फेरि उहाँहरूको सोचाइ हामीप्रति के हुन्छ, यिनीहरू रोडमा आउने कराउने, यिनीहरूको क्षमता के छ र योग्यता के छ र यिनीहरू बेरोजगारी भन्नेपट्टि लाग्नुहुन्छ कि अब हामी पनि हात हतियार लिएर आउनु पर्ने हो। हामी त यहाँ त सिर्फ विचारको र सिद्धान्तको लडाइँ गर्नु आएको, साँच्चै नै हामीले हात हतियार उठाउनु पर्यो भने अस्ति त भाग्न सफल भए, अब भाग्न सफल हुँदैन फेरि।
सही म्याम, त्यो
यो कुरा पनि मनन गर्नुहोस् अब आउनेहरूले।
पहिला हेलिकप्टर पायो, अब केही पाउँदैन, यो कुरा ग्यारेन्टी हो, त्यसरी दिन्छौँ हामी।
हजुर, त्यही हो मेरो भनाइ।
अब फेरि पनि जेनजी आन्दोलन भयो भनेपछि सिंहदरबार जलाउँछु भन्ने कुरा हो।
होइन, पहिला पनि दुईवटा गोली आएको हामी रेडी थियौँ, अब पनि रेडी छौँ, तर मार डुवर डाई गर्छौँ कि
नै नै नै
ल हस्।
वार कि पार्क लडेर चाहिँ लड्छौँ हामी फेरि, यो कुरा ग्यारेन्टी हो।
हामीले हिजोको दिनमा पनि हामी जलाउनु भनेर आएको थिएनौँ वास्तवमा।
थिएन
हामीलाई पनि खुद गोली लाग्छ भनेर नै हामी आएको थिएनौँ नि त।
हो।
हामी त राज्य पक्षहरू क्षमताविहीन, नैतिकताविहीन भएको कारणले गर्दाखेरि, कानुनहरू कहिले पनि अन्यायको लागि नहुँदाखेरि होइन, देशको स्थितिहरू एकदमै भ्रष्ट भएको कारणले गर्दा, त्यति मात्र नभएर एमसिसी जस्ता कुराहरू देशमा लागु परिराख्दाखेरि, लागु भइराख्दाखेरि अब देशै नरहने पो हो कि भनेर चिन्तनले आएको थियौँ नि त वास्तवमा। हामीले सिंहदरबार जलाउनु भनेर, यो फोटो खिच्नु भनेर होइन, म चाहिँ भाइरल हुन्छु भनेर त वास्तवमा हामी आएको थिएनौँ नि त। जे नआउनु थियो भइसक्यो होइन, जे हुनु थियो त्यो भएन। र जेनजीले 60% चाहिँ उपलब्धि गरेको छ, बाँकी 40% छ। त्यो 40% चाहिँ आउने सरकारले पुरा गर्नुपर्छ र 100% बनाउनुपर्छ भनेर म भन्न चाहन्छु। हस्, धन्यवाद।